के छ साथीहरू खबर, ठिक छ नि है? म चाहिँ आज बिहान बिहानै अलिक टाढा पुगिसकेको छु घरमा र घरबाट निस्किँदा भ्लग बनाउँछु सोचेको थिएँ, बिर्सिहालेँ, यस्तै त हो नि। अहिले चाहिँ म धनगढी पुगिसकेको छु। खासमा काठमाडौँ जाँदै थिएँ, 10:20 को फ्लाइट छ, त्यो भएर त्यहाँ जाँदैछौँ। बाँकी अब बालेन सिटीमा के के छ सबै बालेन सिटीमा देखाउनेछु होइन। उता छोडिदिनु होला है। यिनीहरूलाई 10 रुपियाँ दिने होइन कि एक्स्ट्रा हामीले। पार्किङ सार्किङ सब चेन्ज गरिसकेको रहेछ नि यहाँ त। आउँदा थियो।
म उठेर फोटो खिचेर आउनु पऱ्यो नि, कहाँ बाटाहरू सुन्दैन।
कसलाई कसलाई किन के छ?
त्यसको यहाँ
ए म एयरपोर्ट पुगिसकेको छु है। अब हेरौँ के छ। ओके दाजु, हस् दाजु।
राम्रोसँग जाऊ, प्लेन चिप्ल्यो भने नडराउनु।
तपाईँले देखाउनु भएको न्युज त हो नि होइन?
मैले देखाएको न्युज हो, प्लेन चिप्ल्यो नडराउनु।
ल
मान्छे पनि आएन, प्लेन पनि आएन, एक घन्टा त वेटिङमा होला।
thank you thank you दाइ।
पुगेपछि खबर गर्नु।
ल ल
पुगेपछि पनि यस्तो गर न,
ल पुग्यो कि नै होइन?
गर न, पुगेपछि गर।
ल के अरे गौतम के अरे गौतम बुद्ध मा चाहिँ आज बिहान प्लेन चिप्लिएर दुर्घटना हुनबाट बच्यो भन्ने न्युज सुनिरहेको थिएँ अघि भर्खरै। ए त्यही भएर मुटु ढुक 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 भइरहेछ।
252बाट धनगढीदेखि काठमाडौँसम्म पाल्नुहुने यात्रु महानुभावहरू बुद्ध एयरको चेकिङ काउन्टरमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया ध्यान दिनुहोला। बुद्ध एयरको उडान नम्बर 252बाट धनगढीदेखि काठमाडौँसम्म पाल्नुहुने यात्रु महानुभावहरू बुद्ध एयरको चेकिङ काउन्टरमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब
धन्यवाद।
बोर्डिङ पास भइसकेको छ है। अब हेरौँ कति बजे पुग्छ, डिले नहोस्। यसो हेर्दा
पाकेट राख्या हुन्छ।
प्याक छ यार, पछाडितिर बस्छ। के अरे डिले नहोस् होइन। अब डिले नभयो भने टाइममै पुगिहालिन्छ, डिले भयो भने मात्र छ भने हो होइन। त्यो पोखरामा बुद्ध एयरकै एउटा प्लेन बिहान बिहानै चिप्लियो भन्ने समाचारले मुटु कमाइरहेको छ है। हेरौँ, डिले नभएपछि जे होस् मजाले टाइममै पुगिन्छ, डिले नहोस्। बोल्न कि त्यो मेरो स्कुलको साथी हो है। 6, 7 वर्षपछि हो बढी 8 वर्षपछि भेट भएको छ।
साथी चाहिँ पुरा सेटल भइसकेका छन् होइन, अझ बाहिर जानलाई पुरा हिँडिरहेको रहेछन्। आज संयोगवश श्रीलाई गर्दाखेरि बुद्धले भेट्यो होइन आज होइन। 10:20 को फ्लाइट हो, 10 मिनट डिले भइसकेको छ, अझ 1 घन्टा डिले हुन्छ भन्ने एनालाइसिस छ है, गाह्रो छ। अब 10-15 मिनट लाग्छ है। यो सबै बुद्धका यात्रु हुन्। यो हुन लाग्यो, यो ल्यान्ड हुन लाग्यो, गाह्रो छ। 1.25 घन्टा वेट गरिसकियो होइन, कति वेट गर्नुपर्ने हो पर्ने। ल भित्र चाहिँ छिर्यो है। अब पुरै मोबाइलमा चाहिँ म चाहिँ भ्लग बनाउँछु होइन। ल त्यसो अहिले भयो भने छिर्न चाहिँ पाइयो। अब उता पानी नपरोस् होइन, समस्या हुने। ल छिरिहाल्ने र ल्याउट छ कि छैन मोबाइल?
नमस्ते हजुर, 8 नम्बरमा जानु होला, भिडियो नगरिदिनुहोस् है।
ओके
8मा जानुस् न है, लेफ्ट साइड, भिडियो गर्न नजानु।
ओके ओके, हस्, thank you. 1.25 घन्टा डिले भयो होला होइन।
Good morning, dear valued passengers. On behalf of Buddha Captain Ramesh Joshi and the entire flight, welcome on board this ATR 72 aircraft. We service to International Airport Kathmandu in 1 hour 15 minutes and we shall be flying at an altitude of 15,500 feet. For your own safety, please fasten seatbelt and keep your seated. Keep you seated. सकिन्छ। यो फितालाई यसरी तानेर कस्न सकिन्छ। खोल्नको लागि बकल यसरी उठाएर खोल्न सकिन्छ।
पुरा बेल्ट बाँड्न सिकाइरहेको छन् है।
यो विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, दुईवटा अगाडि, दुईवटा पछाडि। विमानको गडबडीको खण्डमा भुइँमा पर्ने बत्तीहरू बझाई आपतकालीन द्वारबाट प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सामग्री निष्कासन गर्नुहोला। धन्यवाद।
हुँदैन के पनि अब यता यति त अहिले हेर्ने नि त।
बालेन सिटी पुग्यो है। अब गाडी छ बालेन सिटी बसौँ होइन। लोकेसनमा पुगियो है। बालेन सिटीमा पुगिसकेको छु। बिहानसम्म पानी थियो क्या है? दिउँसोसम्म पानी थियो क्या हो?
बिहानतिर पऱ्यो।
बिहानतिर हो? कति पो पठाउ चलाउन लाग्नु भएको? ए, के छ अहिले, राम्रै छ? बिचमा अलिअलि धुर्मुरायो भन्ने सुनेको थियौँ।
धेरै आयो।
हो नि, हो। अहिले बालेन सिटी।
अहिले तपाईँ कहाँबाट आउनुभएको?
म धनगढी।
धनगढी?
हो नि।
त्यहाँ त गर्मी छ होला है?
त्यहाँ गर्मीभन्दा पनि औडा।
गर्मीको औडा?
औडा, औडा। बस्नै नसकेर यो 8-10 दिन गयो। अब त्यहाँ फेरि गर्मी पर्ने तर्खरमा छ होइन, किनकि यो मनसुन अन्त भित्रिया छ, त्यहाँ भित्रिएन। पानी पऱ्यो तर फेरि यो बिचमा पानी छैन है। यो मौसम विभागका अनुसार अनि 10-15 दिन यहाँ बस्नु भनेको हो नि, हो नि। 36सम्म पुग्यो, 36 भनेको धेरै हो नि। पशुपति माताले रक्षा गरून् है। बिहान पनि आउने तपाईँले यार उताबाट भित्र हाले भए छोटो पर्थ्यो त यार।
कताबाट?
त्यो सिधै बाटो।
उताबाट?
यो बिचको बाटो छ नि यो।
रातो रातो पटेको।
म छैन, अलिकति जाम पर्छ भन्ने क्या हो बिचमा? यही त हो, जामै जाम। जाम। मास्क किन्नु पर्ने थियो यार, मास्क।
खासै जाम पनि हुन्छ। त्यत्रो जाम परेन रहेछ। बालेन सहर। मन्दिर। आहा। हेभी जाम रहेछ यार।
काठमाडौँमा भन्नै पर्दैन।
होइन, यो त अहिले र आज त फ्राइडे हो नि त, आज फ्राइडे हो, त्यो भएर पनि यो टाइम ठ्याक्कै जाम पर्ने टाइम हो कि होइन। फ्राइडे सन्डे त यत्रो बसेको 8-10 वर्ष बस्यो भने यार होइन।
म चाहिँ बालेन सिटी पुगिसकेको छु है। बाटोमा धेरै भिडियो बनाउन पाइनँ। अब भोलिदेखि बालेन सिटीको भिडियोहरू रेगुलर ल्याउने कोसिस गर्नेछु। बालेन सिटीलाई देखाउने कोसिस गर्नेछु है। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thank you.